देश संसार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन, जनै पूर्णिमा, ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँधेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनै पूर्णिमाका अवसरमा सर्वसाधारणलाई शुभकामना व्यक्त गरेका छन्। कैलाली कारागारमा कैदी बन्दी बीच भएको झडपमा धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको छ। 37 वर्षीय चौधरी झडपका क्रममा गम्भीर घाइते भएपछि उपचारका क्रममा मृत्यु भएको हो। झडपमा अन्य 47 जना घाइते भएका छन्, जसमध्ये 3 जनाको अवस्था गम्भीर छ। सरकारले यसको अनुसन्धानका लागि छानबिन समिति गठन गरेको छ। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको बैठकले दलका नेता समेत रहेका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले लिने विश्वासको मतका लागि व्हिप जारी गरेको छ। 27 साउनमा मुख्यमन्त्री बानियाले संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिँदैछन्। शुक्रबार साँझदेखि अवरुद्ध राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको काली गण्डकी कोरिडोरमा यातायात सञ्चालनमा आएको छ। बागलुङ नगरपालिका 12 कालाखोलामा सड़कमाथिबाट पहिरो खस्दा शुक्रबार साँझ 7 बजेदेखि पूर्ण रूपमा अवरुद्ध करिडोर आज बिहान 10 बजेदेखि सञ्चालनमा आएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले रक्षाबन्धन तथा जनै पूर्णिमाको अवसरमा आज वैदिक विधि अनुसार नवयज्ञोपवीत, जनै एवं रक्षाबन्धन ग्रहण गरेका छन्। राष्ट्रपति पौडेल सहित प्रथम महिला सविता पौडेलले पण्डित अर्जुन न्यौपानेबाट आज निर्धारित साइत अनुसार वैदिक रक्षाबन्धन ग्रहण गरेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। नेपाल आदिवासी जनजाति महासंघ नेफिनले 31औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा बृहत र्यालीको आयोजना गरेको छ। पहिचान र विभिन्न मागहरू स्थापित गर्न दबाब दिने उद्देश्यका साथ आयोजित यो र्याली भ्रिकुटी मण्डपबाट सुरु भई भद्रकाली, शहीद गेट, सुन्धारा र शान्ति बाटिका हुँदै राष्ट्रिय सभागृहमा पुगेर समापन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका समर्थकहरूले रक्षाबन्धन पर्वलाई फरक ढंगले मनाएका छन्। पार्टीको वनस्थली स्थित कार्यालयमा र भैरवा कारागार अगाडि लामिछानेको कटआउटमा राखी बाँधेर उनीहरूले आफ्नो समर्थन र ऐक्यबद्धता जनाएका हुन्। राखी बाँध्दै उपस्थित समर्थकहरूले सभापति लामिछानेको शीघ्र रिहाईको माग समेत गरेका छन्। लम्पी स्किन रोगको संक्रमणबाट मध्य प्रदेशमा 1700 पशु चौपाया मरेका छन्। प्रदेश सरकारले लम्पी स्किनबाट 52,686 पशु संक्रमित भएको र त्यसमध्ये 23,709वटा पशु उपचारबाट निको भएको बताएको छ। गाजामा शनिबार भएको इजरायली आक्रमणमा सहायताको लागि पर्खिरहेका नागरिक सहित कम्तीमा 10 जनाको मृत्यु भएको गाजाको नागरिक सुरक्षा एजेन्सीले बताएको छ। मध्य गाजाको सहायता केन्द्र नजिकै भेला भएका सर्वसाधारणलाई लक्षित गरी इजरायली सेनाले आक्रमण गरेपछि कम्तीमा 6 जनाको मृत्यु हुनका साथै 30 जना घाइते भएको नागरिक सुरक्षा प्रवक्ता महमुद बासलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। चीनले शनिबार बिहान आफ्नो स्मार्ट ड्र्यागन–३ SD-3 नामक रकेट मार्फत गेली 04 उपग्रह समूह कन्स्टलेसन सफलतापूर्वक पृथ्वीको कक्षामा पठाएको छ। यो प्रक्षेपण पूर्वी चीनको सान्दोङ प्रान्तको रिजाओ सहर नजिकै समुद्रबाट गरिएको हो। हवस् त, देश संसार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि deshsanchar.comलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।